धेरै पछि हात खाली नहुने गरी आम सर्वसाधारणले सेयर प्राप्त गरेका छन्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राको आइपिओ आज सार्वजनिक भएपछि अब धेरैको चासो हुने विषयहरू हुन्। कहिलेबाट सुरु हुन्छ दोस्रो बजारमा कारोबार, ओपनिङ रेन्ज कति होला, यो कस्तो बैङ्क हो, बजार मूल्य कतिसम्म पुग्ला अनि समग्रमा बैङ्कको आर्थिक अवस्था कस्तो छ, तुरुन्त बेच्दा ठिक होला कि होल्ड गरेर राख्दा, र अन्तिममा बोनस वितरण गर्ने अवस्थामा बैङ्क छ या छैन। यो भिडियोमा यिनै प्रश्नको जवाफ खोज्ने प्रयास गरिनेछ। पुरा हेर्नुहोला। त्योभन्दा अघि हामीलाई यतिन्जेल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला अनि सँगैको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ बाँडफाँड भएको हो। धेरै पछि हात खाली नहुने गरी भएको बाँडफाँड मोडल अनुसार 50 कित्तासम्मका लागि आवेदन दिने सबै सर्वसाधारणले माग गरे बमोजिम नै सेयर प्राप्त गरेका छन्। 10 कित्ताका लागि 34,030 जनाले आवेदन दिएका थिए, ती सबैले 10 कित्ता प्राप्त गरेका छन्। त्यस्तै 20 कित्ताका लागि 29,854 जनाले अप्लाई गरेका रहेछन्, ती सबैले 20 कित्ता नै प्राप्त गरे। 30 कित्ता 20,248 जनालाई, त्यस्तै 40 कित्ता 16,934 जनालाई अनि 50 कित्ता 1,79,938 जनालाई दिइएको हो। 60 कित्तादेखि 2 लाख कित्तासम्म आवेदन दिने 11,94,004 जना सबैले 50 कित्ता नै पाएका छन्। तर गोला प्रथा मार्फत थप 4,92,072 जनाले थप 10 कित्ता समेत सेयर पाएका हुन्। हाल कम्पनीको चुक्ता पुँजी 12 अर्ब रहेको छ, जसमा अर्थ मन्त्रालय, विभिन्न बैङ्क, इन्सुरेन्स कम्पनी र केही व्यक्तिगत लगानी बाहेक आइपिओ निष्कासनपछि अब कम्पनीको चुक्ता पुँजी 20 अर्ब पुग्नेछ। आइतबारबाट नै सूचीकरण गर्ने प्रक्रिया सुरु हुनेछ। एक हप्ताभित्र नै सम्पूर्ण प्रक्रिया सकेर सम्भवतः माघको अन्तिमबाट दोस्रो बजारमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राको सेयर कारोबार हुनेछ। अब अर्को एक महत्त्वपूर्ण कुरा, सेयरले कति ओपनिङ रेन्ज पाउँछ र यसको मूल्य कतिसम्म पुग्छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आर्थिक वर्ष 2076-77 को नेटवर्थ 113 रुपैयाँ 62 पैसा रहेको छ। हामीले पटक पटक भन्दै आएका छौँ, नेटवर्थको 3 गुणासम्म पहिलो कारोबारका लागि मूल्य तोक्न पाउनेछ नेप्सेले। त्यसैको आधारमा निफ्राको ओपनिङ रेन्ज 113 देखि 340 को बीचमा हुनेछ। प्री ओपनिङ सेसनमा हुने कारोबार र त्यसपछिका कारोबारहरूले निफ्राको वास्तविक मूल्य तय गर्नेछ। मानौ 340मै पहिलो कारोबार भयो भने पनि होल्ड नगरी बेचिहाल्ने कारोबारीहरूका लागि समेत निकै राम्रो अवसर हुनेछ प्रोफिट बुक गर्नका लागि। यद्यपि बैङ्कको उद्देश्य, कार्यक्षेत्र र प्रक्षेपित विवरणलाई हेर्दा केही गुणा नाफा बुक गर्नकै लागि तुरुन्त यस बैङ्कको आइपिओ बेचिहाल्न पर्ने अवस्था चाहिँ देखिँदैन। पहिले कुरा गरौँ बैङ्कको स्थापनाको उद्देश्यबाटै। विभिन्न माध्यमबाट निकै नै कम ब्याजदरमा निक्षेप सङ्कलन गरी सो निक्षेपलाई नेपालको पूर्वाधार क्षेत्रमा लगानी गर्ने मूल उद्देश्यसहित यो बैङ्क स्थापना भएको हो। यही परियोजनामा लगानी गरी ब्याज बापत आम्दानी समेत थालिसकेको यस बैङ्कले आगामी दिनमा विदेशी मुद्रा बजार, सेयर बजार मार्फत थुप्रै रकम बटुल्ने लक्ष्य लिएको छ। विदेशी बजारबाट अपेक्षित निक्षेप अथवा पैसा हाल भएका बैङ्कहरूले ल्याउन नसक्दा ठूला परियोजनाहरूलाई कर्जाको समस्या भएको थुप्रै उदाहरण हामीले देखेका छौँ। एक परियोजनाका लागि 4-5वटा वाणिज्य बैङ्क नमिली कर्जा दिन नसक्ने अवस्थामा बाहिरबाट पैसा ल्याउने उद्देश्यसहित नै सञ्चालित इन्फ्रास्ट्रक्चर बैङ्कको भूमिका महत्त्वपूर्ण हुनेछ। त्यसबाहेक नेपालभित्रैबाट पनि विभिन्न वित्तीय बैङ्क, इन्सुरेन्स कम्पनी लगायतबाट बन्ड लगायत विभिन्न वित्तीय साधन प्रयोग गरी ठूलो परिमाणको रकम जम्मा गर्दै ठूला परियोजनामा लगानी गर्ने उद्देश्य यस बैङ्कले लिएको छ। योजना र उद्देश्य हेर्दा निफ्रा अर्थात् नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपालको बैङ्किङ क्षेत्रमै राम्रो प्रभाव देखाउन सक्ने बैङ्कका रूपमा छोटो समयमा स्थापित हुने पक्का छ। अर्कोतर्फ अर्थ मन्त्रालय आफै यो बैङ्कको मुख्य लगानीकर्ता हो। सरकारी लगानी भएको कम्पनीहरूको सेयर बजारमा दरिलो उपस्थिति नै रहेको पाइन्छ। त्यसबाहेक प्रतिष्ठित बैङ्क, इन्सुरेन्स कम्पनी पनि यस बैङ्कका साझेदार छन्। तिनका लगानीकर्ताहरू जस्तै अनुज अग्रवाल, चन्द्र ढकाल जस्तो नेपाली आर्थिक क्षेत्रमा राम्रो प्रभाव र संलग्नता रहेका व्यक्तिहरू यस कम्पनीका सञ्चालक रहेका छन्। अर्थ मन्त्रालयकै प्रतिनिधि समेत बैङ्कको सञ्चालक समितिमा रहेका छन्।
ती सबैले कुनै पनि हालतमा बैंकको गुणात्मक वृद्धि र अधिकतम नाफा हासिल गर्ने उद्देश्य अनुरूप नै काम गर्नेछन्। त्यसैले पनि यस बैंकको भविष्य राम्रो हुने अनुमान गर्न सकिन्छ। सबै आर्थिक विवरण आम सर्वसाधारणको चासोको विषय रहँदैन। मुख्य कुरा बैंकले सम्पत्ति र नाफामा वृद्धि गरी सेयरधनीलाई बोनस बाँड्न सक्छ कि सक्दैन भन्ने चासो धेरैजसो लगानीकर्तामा रहने गर्छ। संस्थाको यदि पक्षलाई केलाउने हो भने बैंकले आफ्नो सम्पत्तिमा लगातार वृद्धि गर्ने प्रक्षेपण गरेको छ। नेटवर्थलाई नै हेर्ने हो भने पनि 2076-77बाट 2077-78मा पुग्दा नेटवर्थ बढ्ने, त्यसपछि अर्को वर्ष केही कम भए पनि फेरि त्यसपछि बढ्दै जाने प्रक्षेपण गरिएको छ। प्रति सेयर आम्दानी समेत प्रत्येक वर्ष बढ्दै जाने अनुमान छ। सम्पत्तिमा हुने कुल वृद्धिलाई पनि हामी यस वासलात मार्फत हेर्न सक्छौँ। त्यस्तै बैंकले आगामी वर्षहरूमा प्रत्यक्ष लगानीमा कमी ल्याउँदै कर्जा प्रवाहमा विशेष जोड दिने रणनीति समेत तय गरेको देखिन्छ। यसले बैंकको नियमित आम्दानी बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। बैंकले सञ्चित नाफाको कोष त्यसैगरी जगेडा कोषलाई समेत बलियो बनाउने प्रक्षेपण गरेको छ। सबैभन्दा महत्त्वपूर्ण बैंकले यो आर्थिक वर्षमा नै 8% बोनस दिन सकिने अनुमान गरेको छ। पक्कै पनि यो सेयर बोनस नै हुनेछ, किनकि बैंकले आउँदो आर्थिक वर्षमा नै पुँजी वृद्धि गर्ने लक्ष्य लिएको छ। त्यसपछि पनि बैंकहरूले हरेक वर्ष बोनस खुवाउने नै छ। तब त्यसैले तपाईँलाई परेको 50 या 60 किता तपाईँहरूले लामो समयसम्म होल्ड गर्नुभयो भने पनि कुनै नोक्सानी चाहिँ हुने अवस्था छैन। समग्रमा भन्दा तपाईँले तत्कालै सेयर बेचिहाल्नुभयो भने पनि छोटो समयमा राम्रो प्रतिफल पाउनुहुनेछ। होल्ड गर्नुभयो भने पनि पछुतो मान्न पर्ने अवस्था चाहिँ पक्का आउँदैन। बैंकको उद्देश्य र लक्ष्य अनुरूप काम गर्दै गएमा दशौं वर्षपछि यही सेयरले तपाईँको आर्थिक स्थिति नै परिवर्तन नगर्ला भन्न सकिन्न। सेयर बजारको एक प्रभावशाली स्क्रिप्टको रूपमा निफ्रा बन्ने चाहिँ पक्का छ। बाँकी निर्णय गर्ने जिम्मा तपाईँहरूलाई नै। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै अन्य विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।